नमस्ते साथीहरू, आज म हाम्रै गाउँघरमा तयार पारिने गोलभेडा र पतेनाको चट्नी तयार पार्न गइरहेकी छु। यहाँहरूले भिडियो पुरा हेरिदिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।
आफैले लगाएको गोलभेडा र पतेना टिप्न जाँदैछु। घरमै लगाएको ताजा गोलभेडा हो यो। ताजा गोलभेडा भए धेरै राम्रो। यदि घरमा उपलब्ध छैन भने यहाँहरूले बजारबाट ल्याउन पनि सक्नुहुन्छ। यो पतेना पनि घरमै लगाएको ताजा पतेना हो। कहिलेकाहीँ चटनी खान हुन्छ भनेर यसलाई मैले सानो भाँडामा लगाएकी छु। यदि हजुरहरू गाउँघरमै हुनुहुन्छ भने घर वरपरको खोलामा पनि यो पतेना पाउन सक्नुहुन्छ। केवल स्वादका लागि मात्र होइन, पतेनाले स्वास्थ्यलाई पनि धेरै भन्दा धेरै फाइदा गर्छ। गोलभेडा र पतेना तयार भयो। गोलभेडामा रहेको भेटनाहरू फाल्दैछु र यसलाई मजाले पखाल्दैछु। पिस्न सजिलो होस् भनेर पतेनाको पात पात अलग गरौँ। स्वाद अनुसारको लसुन र अदुवा तयारी अवस्थामा छ। अब पिस्ने भाँडामा पतेना राख्दैछु। गोलभेडा, लसुन, स्वाद अनुसारको अदुवा, अब भने स्वाद अनुसारको तिल, स्वाद अनुसारको नुन, स्वाद अनुसारको खुर्सानी, र पिस्न सजिलो होस् भनेर अलिकति पानी। अब यसलाई राम्रोसँग बन्द गरौँ। हेर्न सक्नुहुन्छ, अब यो पिस्नको लागि तयार भयो।
अब यसलाई म पिस्दैछु। देख्न सक्नुहुन्छ यो बिस्तारै बिस्तारै पिसिँदैछ। अब यो तयार भयो। हेर्दाखेरि राम्रो देखियोस् भन्नका लागि यहाँले आवश्यकता अनुसार सजाउन पनि सक्नुहुन्छ।
ल हेर्नुहोस्, हामीले गाउँघरमा तयार पार्ने गोलभेडा र पतेनाको चट्नी तयार भयो। अब यसलाई मोमो, चाउमिन, पास्ता, रोटी या खानासँग खाँदा पनि हुन्छ। तपाई अब यसलाई केसँग खान चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नबिर्सनुहोला।